आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज, जनशक्ति अनलाइन मिडिया। म फेरि पनि तपाईहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तुता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। मङ्सिर 7 गते शुक्रबार दिउँसो छथर दुग्ध सहकारी संस्था लिमिटेडको भवनमा तेह्रथुम उद्योग वाणिज्य सङ्घ शुक्रबारे शाखाको समन्वयमा करदाता सेवा कार्यालय धनकुटाले आयोजना गरी एक कार्यक्रम गरेको छ। उक्त कार्यक्रममा धनकुटाका कर अधिकृत कार्यालय प्रमुख श्री सुदर्शन अधिकारी थिए भने तेह्रथुम उद्योग वाणिज्य सङ्घ शाखाका अध्यक्ष चुडामणि जोशी प्रमुख अतिथिको रूपमा थिए। सोही कार्यक्रममा राज्यलाई कसरी कर तिर्ने, के के गरे बापत जरिवाना लाग्ने र करको नियम सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम स्थानीय व्यवसायीहरूसँग रहेको थियो। यस विषयमा थप जानकारी पाउन हेर्नुहोस् यो रिपोर्ट।
प्रशिक्षण कार्यक्रम गर्नेछौँ र प्रशिक्षणपछि चाहिँ हामी अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। अन्तर्क्रियामा चाहिँ तपाईँहरूले व्यवसाय गर्ने क्रममा चाहिँ भोग्नुभएका समस्याहरू के कस्ता छन् अनि जिज्ञासाहरू के छन्, तपाईँहरूका दुविधाहरू के छन्, त्यो सबै कुराहरू हामीले अन्तर्क्रियामा छलफल गरेर भरपुर मात्रामा चाहिँ समाधान गर्ने प्रयत्न गर्नेछौँ। समय एकदमै अभाव भएको कारणले गर्दा सबैहरूको समयलाई मध्यनजर गर्दै म आजको यस करदाता शिक्षा तथा अन्तर्क्रिया कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति करदाता सेवा कार्यालय धनकुटाका कार्यालय प्रमुख कर अधिकृत श्री सुदर्शन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति तेह्रथुम उद्योग वाणिज्य सङ्घ शुक्रबारे शाखाका अध्यक्ष चुडामणि जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति तेह्रथुम उद्योग वाणिज्य सङ्घ शुक्रबारे शाखाका सचिव सडानन्द विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति प्रहरी चौकी शुक्रबारेका वरिष्ठ हवलदार दिलबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति छतर दुग्ध सहकारी संस्था लिमिटेडका व्यवस्थापक लोकेन्द्र बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति जनशक्ति अनलाइन खबरका पत्रकार सागर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो यो आसन सङ्गठन एवं निकायले आय आर्जन गरे बापत राज्यलाई चाहिँ अनिवार्य रूपमा तिर्नुपर्ने कर भनेको आयकर रहेछ। सामान्य भाषामा चाहिँ आयकर भनेको आय आर्जन गरे बापत तिर्नुपर्ने कर। यदि तपाईँहरूले आय आर्जन गर्नुहुन्छ, नाफा कमाउनुहुन्छ भने त्यसमा तिर्ने कर भनेको आयकर रहेछ। कर सहभागिता चक्र भनेपछि के के काम गर्दाखेरि चाहिँ हामी करमा सहभागिता हुन्छौँ र त्यो सहभागिता चक्र कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ मुख्य रूपमा पाँचवटा चाहिँ चरणमा चाहिँ कर सहभागिता चक्र राखेका छौँ। 1 नम्बरमा दर्ता, 2 नम्बरमा कारोबारको अभिलेख, त्यसपछि 3 नम्बरमा कर विवरण, अनि कर भुक्तानी र कर चुक्ता, 4मा दर्ता र 5मा पुनर्दर्ता भनेर यसरी राखेको छ। अब सबभन्दा पहिला दर्ता। दर्ता भनेको भन्दा तपाईँले कुनै पनि व्यवसाय सञ्चालन गर्नुहुन्छ भने सबभन्दा पहिला दर्ता गर्नु पर्यो। दर्ता नगरेर व्यवसाय गर्न पाउनु हुँदैन।
सुरुमा कहाँ दर्ता हुनुभएको छ, घरेलुमा होस्, स्थानीय तहमा होस्, कम्पनी रजिस्ट्रारको कार्यालयमा होस्, मूलत नेपालमा यी तिनटाले गर्छन्। अरू भनेको जस्तै खेलकुद विकास समितिहरूले गर्छन् होइन, तर हाम्रो अक्सर यी तिनटाले गर्ने भएकाले सुरु जुन निकायमा हुनुहुन्छ त्यही निकायमा स्थानीय तहको सिफारिस लिएर जाने होइन। स्थानीय तहमा हुनुहुन्छ भने स्थानीय तहको सिफारिस लिएर डाइरेक्ट हाम्रो अफिसमा आउने, अनि त्यहाँबाट पनि त्यहाँ परिवर्तन गरेर अनि हाम्रोमा आउने।
ए भनेपछि स्वयं व्यक्ति नै आउनुपर्छ कि स्वयं?
स्वयं आउनु पर्यो, अर्थात् तपाईँले कसैलाई अख्तियारी दिनु पर्यो,
जस्तो है बुवा मम्मीको नाममा छ, अब आफै गरेर गर्ने भन्दाखेरि
त्यसलाई चाहिँ यसो गर्ने। त्यो अब तपाईँले आफै गर्न पाउनु भएन, किनभने बुवामाले अर्को व्यक्ति हो। यसो मन्जुरीनामा लेखाउने, वडा अध्यक्ष वडाको यसो छापसाप लाउने उहाँको रोबरमा।
हो त्यो चाहिँ किन?
पानमा लेखाइ मिलेन गर्दाखेरि घरेलुले तपाईँको पान मिलेन भनेर पानमा सच्याउन लगायो भनेको घरेलुमा सच्याउन नमिल्दो रहेछ क्या, त्यस्तो पनि हुन्छ।
हजुर होइन, यसो हो, त्यसमा चाहिँ के हो, सुन्नु,
पानमा मैले ल्याएँ, ठिक छ अहिलेसम्म गरेँ, तर के भइदियो भन्दा घरेलुमा र पानमा नाम मिलिँदैन।
तपाईँ सुरु कहाँ दर्ता हुनुभएको हो?
सुरु
स्थानीय तहमा कि सिधै घरेलुमा?
स्थानीय तहमा।
स्थानीय तहमा हुनुभयो होइन? स्थानीय तहमा दर्ता भएको आधारमा घरेलुले गर्यो, घरेलुको आधारमा हामीले गर्ने हो। त्यसमा उसले भनेको ठिक हुन पनि सक्छ। हामीले चाहिँ त्यहाँ त्यो दर्ता गर्ने क्रममा अर्थात् आइटमहरू राख्ने कुरामा फरक परेको हुन पनि सक्ने भयो एक। अर्को चाहिँ अहिले घरेलुले के गरिरहेको छ भने हाम्रो चाहिँ सिस्टममा सबै जस्तै तपाईँले कहिलेकाहीँ आफ्नो व्यवसायभन्दा फरक आए जस्तो पनि तपाईँलाई लाग्छ होइन, एउटा लिस्ट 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 जस्तो बनाएको हुन्छ क्या, त्यो चाहिँ अप्सन छान्ने बित्तिकै अर्को रिलेटेड खालको व्यवसाय पनि आउँछ।
हजुर।
उसले चाहिँ कस्तो भने अहिलेसम्म स्थानीय अनुसार मिलेन भने घरेलुमा रङ भयो होइन,
हो, मैले चाहिँ उहाँ क्लेम गरेँ, तपाईँले लेखाइ गल्ती गर्नुभयो, तपाईँले लेखाइ गल्ती गर्दाखेरि तपाईँले सच्याउनुपर्छ भन्दा होइन, तपाईँले पान सच्याएर ल्याउनुहोस्, अनि गाई के अरे वाडा के अरे गाउँपालिकामा सच्याएर ल्याउनुहोस् भन्छ। भनेपछि उसको मिस्टेकले दुई ठाउँ मैले सच्याउनु पऱ्यो क्या, दुःख पऱ्यो।
होइन,
त्यो त फेरि यो के
उहाँले तपाईँले घरेलु पनि सच्याउनु मिल्यो नि त, जस्तै स्थानीय तहबाट चाहिँ सिफारिस लिएर घरेलु जानु भएन, घरेलु
होइन, त्यो पहिले त त्यो गरेँ मैले, किनभने पान पनि ठिक छ, पान र के अरे गाउँपालिकामा
सचिन एकचोटि दर्ता भइसक्यो घरेलुमा सचिन
गाउँपालिका गर्नु पाएन व्यवसाय,
मिलो, घरेलुमा मिलेन भनेपछि
घरेलुमा मिलेर
सचिन भन्दा सच्याउन भन्दा पाउँदैन नि त उसले,
सच्याउनु पर्ने त घरेलुले हो नि त।
उसले पाउँदैन।
अनि म
व्यवसायको नाम
एकचोटि दर्ता गरेपछि
होइन? एकचोटि गरेपछि गर गर भन्नै पाइँदैन नि, मिस्टेक भयो जस्तै व्यक्तिले गल्ती गर्यो भने त।
होइन, त्यहाँ दर्ता एकपल्ट उहाँको केसमा यस्तो भयो हुनसक्छ, उहाँ दर्ता पहिले गर्नुभयो घरेलुमा बेग्लै गर्नुभयो होइन, उहाँ पान नम्बरमा चाहिँ अर्कै नाम लेखाएर गर्नुभयो क्या दर्ता।
यो घरेलुको विषयमा चाहिँ उहाँहरूसँगै कोअर्डिनेसन गर्नुपर्छ र उहाँले के चाहिँ भन्नुभएको छ भने सानातिना चाहिँ हाम्रोमा भइरहनु नपर्ला कि भनेर अस्ति त्यहाँ प्रोग्राम भएकोमा तपाईँले तारा सर, राजीव सरहरू सबै हुनुहुन्थ्यो, हामी सबै थियौँ होइन। यसो फोन गरेर पनि बुझ्नु होला, त्यही अनुसारले म्यासेज रिले पनि गर्नु होला। र तपाईँले के चाहिँ भन्न सक्नुहुन्छ भने मलाई पनि सर तपाईँले यो कुन कानुनको आधारमा चाहिँ मैले व्यवसाय दर्ता गर्नुपर्छ भन्नुभयो भन्न सक्नुहुन्छ क्या होइन। मैले भन्छु आयकर, मोहकर होइन, अन्तशुल्क, यी कानुनका आधारमा तपाईँ दर्ता हुनुपर्छ होइन। यी कानुनले चाहिँ तपाईँलाई यो कर काटेर प्रमाणपत्र राख भनेको छ, राख्नु भएन भने म यति फाइन ठोक्छु, यति फाइन गर्नु भनेर चाहिँ यहाँ लेखेको छ भन्दा त्यो हामीले संक्षिप्त विवरण दिएको छ। त्यस्तै सर कुन कानुनको आधारमा चाहिँ म तपाईँको घरेलुमा चाहिँ म दर्ता अनिवार्य दर्ता हुनु पऱ्यो, स्थानीय तहमा चाहिँ कुन आधारमा म दर्ता हुनु पऱ्यो तपाईँले भन्न सक्नुहुन्छ। अझ तपाईँहरूसँग आकर्षित हुने अर्को स्थानीय तहको भनेको केन्द्रीय सरकारले नै अधिकार दिएको होइन, र यो तपाईँको राजस्व बाँडफाँडमा नै परेको विषय घर बाल कर होइन, त्यो त तपाईँले स्थानीय तहमा दाखिला गर्नु पर्यो होइन, तपाईँहरूको जति छ त्यसको त स्थानीय तहमा अब भोलि उसले पनि मोनिटरिङ गर्न।
गत सालदेखि अहिले यो नयाँ दर्तामा जो जो कर कार्यालय धनकुटा जान्छ, जुन हाम्रो गत सालदेखि चाहिँ हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घमा सिफारिस लिएर त्यहाँ हामी पठाउने गर्ने गरेको थियो, कर लिएर मात्रै उनीहरू जान्थे।
कामै छँदैछ त
अहिले अब हामी उद्योग वाणिज्य सङ्घलाई केही पत्ता नलगाइकन कर दर्ता गरेर आउँछ। अनि त्यो भइसकेको हुनाले हामीले केही हाम्रो दर्ता कति छन् हामीले त्यो थाहै पनि नहुने भयो। अनि उद्योग वाणिज्य सङ्घमा हामीले सिफारिस अहिले उद्योग वाणिज्य सङ्घले समन्वय थियो र हामी कर कार्यालयसँग पनि हामी अब नजिक हुन र हामी हरेक कुराहरू उनीहरूलाई बुझ्न बुझाउन सजिलो थियो।
पहिले पहिला समन्वय थियो, अहिले चाहिँ त्यो छैन। घरमा 40 भयो भने अनुमानितको हिसाबमा 5,000 पैसा के अरे पुस मसान्तमा तिर्नु पर्ने कर त्यो छ नि अहिले पनि लिन दर नै त्यो कुरा छ अहिले। जस्तो अब कारोबार गर्छ भने त्यो अहिले कारोबारको आधारमा
अनुमानित कर
अनुमानित कर।
वातावरणमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने आन्तरिक उत्पादन तथा बाह्य आयातित वस्तुमा लाग्ने कर भनेको अन्तशुल्क रहेछ। जस्तो अब साधारण भाषामा अन्तशुल्क भनेको सुर्ती, चुरोट, अल्कोहलिक पदार्थ, रक्सी लगायतका कारोबार गर्नुहुन्छ भने त्यसलाई अन्तशुल्क भन्दो रहेछ। अब त्यस्ता कारोबार गर्ने करदाताले चाहिँ अन्तशुल्क इजाजत पत्र लिनुपर्छ। अन्तशुल्क इजाजत पत्र नलिएर अन्तशुल्क जन्य वस्तुको बिक्री वितरण गर्न पाउनु हुँदैन। यदि अन्तशुल्क इजाजत पत्र नलिएर यस्तो व्यवसाय गरिरहनु भएको छ, यस्ता वस्तु बिक्री गरिरहनु भएको छ भने अनुगमनको क्रममा चाहिँ तपाईँहरू जरिवानामा पर्नुहुन्छ। ठ्याक्कै जरिवाना लेखेर 5,000 देखि 15,000 जरिवाना लाग्छ। अब अन्तशुल्क जन्य कारोबार गरेपछि अन्तशुल्कमा दर्ता हुनुपर्छ भनेर भनिसकेपछि अब अन्तशुल्कमा दर्ता भइसकेपछि नवीकरण पनि गर्नु पर्यो वार्षिक रूपमा। आयकर चाहिँ आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र तिर्ने, तर अन्तशुल्कको नवीकरण भनेको चाहिँ आर्थिक वर्षको सुरुवाती 1 महिनाभित्र। जस्तो म एउटा होटल व्यवसायी हो, मैले मदिरा बिक्री गर्छु भने र त्यसले चाहिँ साउनभित्र गरेन भने भदौ 1 गते 25% जरिवाना, 6000 तिर्नुपर्ने थियो, 6000 25% थपियो। अब भदौ असोज कार्तिकभित्र गरेन भने 25% लाग्यो, मङ्सिर पुस माघभित्र गरेन भने 50%, फागुन चैत वैशाखभित्र गरेन भने 75, वैशाख कटो भने 100%। भनेपछि वैशाख कटो भने 6000 तिर्नेले चाहिँ 12,000 तिर्नु पर्दो रहेछ।
अर्को सालमा त।
त्यही भएर चाहिँ हामीले यो शिक्षा कार्यक्रम राखेको कारण के भन्दा तपाईँहरूलाई सामान्य कुरा भने जानकारी हो भने करदाताहरू चाहिँ करको दायरामा आउन्, तर चाहिँ यसरी दण्ड सजायको भागीदार नहुन् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
आजको कार्यक्रममा उपस्थिति दिनुहुने सम्पूर्ण अतिथिवर्गहरू र हाम्रो उद्योगी व्यापारी साथीहरू छतरभरिका जति पनि हामीले निम्ता गरेका थियौँ, हाम्रो सोचे जति आउनु भएन, जति आउनुभयो ती साथीहरूलाई मेरो उपस्थिति दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो उद्योग वाणिज्य सङ्घ तर्फबाट एकदम उहाँ सहभागीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले योभन्दा गत सालमा पनि यो धनकुटा करदाता कार्यालयबाट एक दिने प्रशिक्षण कार्यक्रम लिए उहाँहरूकै समन्वयमा गराएका थियौँ। हो त्यस्तै यो साल पनि उहाँहरूले यो 2-4 दिन अगाडि नै सहभागी जुटाइदिनु भन्ने मैले जिल्लाबाट हामीलाई खबर आएको थियो। हाम्रो चाहिँ हाम्रै बजारभित्रको र हाम्रो चाहिँ अहिले जिल्लामा अधिवेशन भएको कारणले हाम्रो धेरै अधिकांश साथीहरू जिल्ला जानुपर्ने कारणले गर्दाखेरि हामीले त्यो समयलाई पछाडि पार्यौँ र अब पछाडि पार्दा पार्दै पनि हाम्रो साथीहरू सहभागी व्यापारी उद्योगी साथीहरू हाम्रो धेरैजना छुट्नुभयो, त्यही कारणले पनि उपस्थिति आज न्यून भएको मैले महसुस गरेको छु। र योभन्दा गत सालमा हामीले 50, 60, 70 जनासम्म हामीले सहभागी गराएका थियौँ र हाम्रो रेकर्डले त्यही देखाउँछ। र हामीले यो सिक्नै पर्ने कुरा थियो, बुझ्नै पर्ने कुरा थियो, व्यापारी उद्योगीको लागि एकदम महत्त्वपूर्ण थियो कुरा हो हाम्रो लागि। कर भनेको हामीले चाहिँ हामी वार्षिक रूपमा तिरिराखेका छौँ, तर बुझेर तिरेका छौँ, नबुझी तिरेका छौँ, हामीले त्यो तपाईँ हामीलाई नै थाहा छ। र हामीले फेरि फेरि पनि अब यस्तो मौका आउँदैन, वर्षमा एकपल्ट उहाँहरूले चाहिँ हामीले मौका दिइराख्नु भएको छ, जो कि हामीले चाहिँ सिक्नुपर्ने कुरा सिकाइराख्नु भएको छ। उहाँहरू उहाँदेखि आएर हामीलाई चाहिँ शिक्षा दिइराख्नु भएको छ। अब आज यसपालिकोमा हामीले चाहिँ भने जस्तो हाम्रो उद्योग वाणिज्य सङ्घले उपस्थिति दिन सकेन, त्यसमा म क्षमा चाहन्छु। र अब आगामी दिनका प्रशिक्षण हुँदी कार्यक्रम हुँदी पनि हामीले चाहिँ अब योभन्दा अझ उपस्थितिहरू उद्योगी व्यापारीहरूलाई भेला गराएर हाम्रा चाहिँ कर कार्यालयका सरहरूबाट हामीले चाहिँ ज्ञान हासिल कर सम्बन्धी कुराहरू सिक्ने सिकाउनेछौँ भन्ने आशा राख्दै आजको हाम्रो एक दिने कर शिक्षा कार्यक्रम लगभग यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।
आजको अनलाइन न्युज बुलेटिन खबर यहीँ समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा म उपस्थित हुने नै छु भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।